के बनाएको छ, कहाँ बनाएको छ, कसरी बनाएको छ, सबै कुराहरू सरहरूले आज हेर्नुहुन्छ।
कामहरू
पढ्ने कोही हुनुहुन्छ भने नम्बर टिपेर निस्लाइहाल्नु।
हुन्छ। जति 6वटा प्रतिष्ठानहरूको सबैको डक्टरको पोस्टिङ गर्ने, एक वर्षपछि सरुवा गरिदिने होइन, त्यो सेवा प्रमाणित गर्ने कामहरू गरिन्छ। त्यसो अस्पताल विकास समिति सङ्घको सबैको मनोनयन गर्ने हुन्छ। त्यस्तो सामान्य कामहरू।
पढ्ने कोही हुनुहुन्छ भने नम्बर टिपेर निस्लाइहाल्नु।
सम्पूर्णमा नमस्कार। म डाक्टर कौशल किशोर अम्बिका देवी यादव, हाल मानेडाँडा आधारभूत अस्पतालमा मेडिकल अधिकृत रूपमा कार्यरत छु।
हजुर यहाँहरू सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ सरिता नेपाली, पौवाडुम्बा गाउँपालिका वडा नम्बर 4 को। नमस्कार, मेरो सुकुमारी प्रधान, पौवाडुम्बा 4।
हामीले मातृ शिशु, बाहिरङ्गी सेवा, इमर्जेन्सी सेवा लगायतका माइनर शल्यक्रियाहरूको सेवा दैनिक रूपमा हामी दिइरहेछौँ। इमर्जेन्सी हामी 24 घन्टा पनि इमर्जेन्सी सेवा दिइरहेछौँ। शनिबार हप्ताको 7 दिन पनि हामीहरू दिइरहेछौँ।
अब यो हामीले 2077-69मा त्यो एउटा देशकै नीति के भयो भने कम्तीमा हाम्रो एउटा पालिकामा चाहिँ 50 अस्पताल हुन्छ अथवा नगर अस्पताल हुन्छ वा गाउँ अस्पताल हुन्छ भन्ने एउटा पोलिसीमै आयो। त्यो चाहिँ यस्तो कुना कन्दरा नै पस्न पाइयो, त्यो एउटा खुसी गाइडलाइन लेखाएको थियौँ। अब त्यो गाइडलाइनमा चाहिँ हामीले यो त्यसले चाहिँ अब कुन चाहिँ स्वास्थ्य चौकीलाई यसले मिल्छ, पिएससीलाई अपग्रेड गरे जस्तो प्याउली भन्ने ठाउँमा चाहिँ त्यहाँ तपाईँलाई थाहा छ त्यहाँ चाहिँ पिएससी थियो, पिएससी भन्दाखेरि 12 जनाको दरबन्दी थियो। अब यहाँ चाहिँ एउटा हेल्थ पोस्ट छ, त्यो हेल्थ पोस्टलाई स्तर वृद्धि गरे भने 5 जनाको दरबन्दी हो। भनेपछि यहाँ त केही त्यहाँभन्दा अलिकति जनसङ्ख्या या चाहिँ भनौँ न कर्मचारी बढी चाहिन्छ यहाँ हो। त्यो हिसाबले एउटा म्यानेज गरेर हामीले चाहिँ मन्त्रालयले तपाईँहरूलाई केही रकम पठाउँछ। अब यो आर्थिक वर्षमा त्यो खर्च गर्ने, अब नेक्स्ट इयर पनि सायद सबै हुन्छ होला। अब यसरी क्रमशः गर्दै जान्छ। अब हामीले पनि त घर बनायो भने एकचोटि सबै सरसामान जोड्न सक्दैनौँ। पहिला घर बनाउँछौँ, त्यसपछि किचनका कुरा होला, बेडरुम होला, त्यसपछि बल्ल बिस्तारै अब के अरे चाहिँ लिभिङ रुमका कुरा होला, अनि टिभीहरू आउला त्यहाँ है, अब इन्टरनेट जोडिदिएला, यस्तै यस्तै बिस्तारै क्रमशः हुँदै गर्छ। अब यसमा चाहिँ अलिकति कुरा भन्नुभएको छ, मैले त्यो हजुरलाई जानकारी गराएँ। अब स्थानीयले आफ्नो हिसाबले गरिहाल्नु त्यसमा दुई मत। अब अलिकति हामीले प्रदेशसित नै आशा हुन्छ, अहिले डाक्टर साहब हुनुहुन्छ, खुसीको कुरा छ। त्यस्तै गरी अब डाक्टर साहबलाई सधैँ यहाँ 24 घन्टा त राख्न सकिँदैन, उहाँलाई पनि घर जानु पर्ला, आफ्नो नै परिवार होला, व्यवहार छ होइन। भनेपछि अब सकिन्छ भने हामीले चाहिँ सङ्घीय मन्त्रालयले जुन स्कलरसिपमा पढेका डाक्टर साहबहरू या नर्सिङ स्टाफहरू या चाहिँ उयोहरू उहाँहरू प्रदेशमा हुनुहुन्छ, खटिनुहुन्छ, अनि प्रदेशले फेरि तोकेर पठाउनुहुन्छ। अब यहाँ चाहिँ कस्तो देख्दाखेरि यसो ओहो यो त दुर्गम भएर डाक्टर साहबहरू नआउने हुन्छ, किन अब डाक्टर साहबहरू भने डाक्टर पढ्ने भने अलिक कि चाहिँ छातीवृत्तिमा पढेको या चाहिँ भुइँ मान्छेको आउनुपर्छ, नभए अलिक टप लेभलकै मान्छेहरूको छोराछोरी हुनुहुन्छ डाक्टर साहब, अन्यथा नमान्नु होला है। भनेपछि उहाँले यहाँ ल्याएर टिकाउन गाह्रो हुन्छ क्या। त्यो कारणले गर्दा अझ रिक्वेस्ट गरेर होइन, अब के छ आएर बसिदिनुहोस् गरिदिनुहोस्, किनभने एकजना डाक्टर साहब त भइहाल्नु, पालिकाले व्यवस्था गरेको छ। अर्को चाहिँ यदि उहाँलाई ल्याउन सक्यो भने हल्का पालिकाले यसो बस्ने सक्ने यताउति केही इन्सेन्टिभ दिएर अनि त्यसको लागि तलब भत्ता चाहिँ हामी सङ्घबाटै हालिदिन्छौँ फेरि होइन। त्यो भएपछि तपाईँलाई अलिक व्यवहार कम पर्छ है। त्यसरी डाक्टर साहबहरू यहाँ छ भने कोही आउन हुनुहुन्छ या यही एरियामा कोही स्कलरसिप पढेर डाक्टर साहबहरू हुनुहुन्छ भने उहाँहरू आफ्नो गाउँमा गएर सेवा गर्नु त भन्ने हुनसक्ला। त्यो यसो खोजेर विचार गरेर त्यता पनि पहल गरौँ है। त्यसपछि इक्विपमेन्टहरू किने हुन्छ उसले प्रदेशले, त्यसमा पनि इक्विपमेन्टमा हाम्रो चाहिँ यो चाहिन्छ है भन्नु पऱ्यो। त्यसै हजुरहरू कहिले काठमाडौँ गयो बेला चाहिँ हाम्रो स्वास्थ्य सेवा विभाग छ, त्यहाँ चाहिँ आफू अलिअलि बामे सर्छ अनि उठेर हिँड्छ अनि अलिअलि दौडिन्छ अनि त्यस्तो हो नि त होइन। त्यस्तो यसलाई पनि त्यही हिसाबमा नि।
हामी कर्मचारी साथीहरू, जनप्रतिनिधि साथीहरू पनि, सरहरूले पनि थाहा पाउनुभयो, त्यो हिसाबले पनि सरलाई धेरै धेरै धन्यवाद।